नमस्कार साथीहरू, स्वागत छ तपाईलाई जीआईसी नेपाल। आज हामी नेपालको भूगोलको दोस्रो कक्षामा नेपालको भौतिक भूगोलको नेपालको भौगोलिक विभाजन अध्ययन गर्नेछौँ। नेपालको भौगोलिक विभाजनलाई तीन भागमा वर्गीकरण गरिएको छ। नेपालको धरातलीय आधारमा, नदीको आधारमा र हावापानीको आधारमा विभाजन गरिएको छ। नेपालको धरातलीय विभाजनलाई तीन भागमा पनि वर्गीकरण गरिएको छ। हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश। हिमाली प्रदेशलाई पनि तीन भागमा वर्गीकरण गरिएको छ। सीमान्त हिमाल, भित्री हिमाल र मुख्य हिमाल। पहाडी प्रदेशलाई पनि तीन भागमा विभाजन गरिएको छ। मध्यभूमि श्रेणी, महाभारत पर्वत श्रेणी र चुडे पर्वत श्रेणी। र तराई प्रदेशलाई पनि तीन भागमा वर्गीकरण गरिएको छ। भित्री मधेस, भावर तराई र खास तराई। हिमाली प्रदेश। अब हिमाली प्रदेशमा तीव्र उच्चतम पर्वतहरू, तीव्र ढालहरू, चुचुरा, घाँटीहरू, डाँडाहरू जस्ता भूस्वरूप पाइन्छ। हिमाली प्रदेशमा gneiss, slate, shale, granite, quartzite, चुन जस्ता चट्टानहरू पाइन्छ। हिमाली प्रदेश नेपालको 15% भूभाग ओगटेको छ। हिमाली प्रदेशको उत्तरी दक्षिणी चौडाइ 25 देखि 50 किलोमिटरसम्म रहेको छ। हिमाली प्रदेश समुद्र सतहदेखि 3000 मिटर माथि उचाइमाथि अवस्थित रहेको छ। हिमाली प्रदेशको दक्षिणपट्टि, उत्तरपट्टि मात्र नभई दक्षिणमा पनि छ। जस्तै मनाङ मुस्ताङबाट हेर्दा अन्नपूर्ण र गङ्गापूर्ण दक्षिणमा हेरिन्छ र मुस्ताङ र दोलखाबाट हेर्दा धौलागिरी दक्षिणमा देखिन्छ। विश्वका उच्चतम चुचुराहरू र मनोरम ठुला ठुला हिमालय भेगमा पाइन्छ। उच्चतम चुचुराहरू हिमालय भेगमा पाइन्छ। हिमालय प्रदेशमा पूर्वदेखि पश्चिमसम्म क्रमशः 28वटा हिमशृङ्खला रहेको छ। कञ्चनजङ्घा, उम्बक, जनक, महालङ्गुर, रोलवालिङ, पुमरी, जुगुल, लाङटाङ, गणेश, सेराङ, कुटाङ, मन्सिरी, पेरी, लुग्ला, दामोदर, नीलगिरी, अन्नपूर्ण, धौलागिरी, मुस्ताङ, गौतम, पाचलुङ, हम्गा, कान्जिरुवा, कान्ति, गोर्खा, चाङ्ला, चण्डी, नलाकङ्कर र गुराँस गरी 28वटा हिमशृङ्खला नेपालको हिमाली भेगमा पूर्वदेखि पश्चिमसम्म क्रमशः फैलिएको छ। यी सबै हिमशृङ्खला भोट हिमालको समान अन्तरमा रहेको छ। हिमाली प्रदेश धेरैजसो ठाउँमा नदीनालाको कारण हिमशृङ्खला विश्रृङ्खलित भएको छ। यस क्षेत्रको आर्थिक गतिविधि पशुपालन, जडीबुटी, ऊन, पर्यटन आदिबाट हुन्छ। यो क्षेत्रमा अल्पाइन र आर्कटिक जलवायु पाइन्छ। पर्यटन उद्योग, जडीबुटी र पर्यावरण सम्पदा यहाँको महत्त्वपूर्ण स्रोत हो। हिमाली प्रदेशमा उचाइ र पर्वतको अवस्थिति अनुसार जलवायु फरक फरक पाइन्छ। जस्तै सोलुखुम्बुमा 4400 मिटरको उचाइमा चुङगुङ गाउँमा आलु फल्छ र 2800 मिटरको उचाइमा मुस्ताङको जोमसोममा 200 मिलिमिटर वर्षा हुन्छ। उस्तै उच्चै हिमालयका खेती योग्य जमिन सोलुखुम्बु, मनाङ, मुस्ताङ र डोल्पा जिल्लामा पाइन्छ। हिमालय प्रदेशमा खेतीयोग्य जमिन सोलुखुम्बु, मनाङ, मुस्ताङ र डोल्पा जिल्लामा पाइन्छ। करिब 5000 मिटर माथि 6 देखि 12 महिनासम्म हिउँ नै रहन्छ।
लगभग 4000 मिटर माथिका भूभाग छोटो अवधिसम्म वर्षायाममा सुर्तापात हुन्छ। 4000 देखि 5000 मिटरसम्मको उचाइमा झाङ झाडीमा जडीबुटी पाइन्छ। करिब 12% हिमाली क्षेत्र मनसुनी चरणको लागि उपयुक्त छ। नेपालका लगभग 19.7% भूभाग उच्च पर्वतले ओगटेको छ, जसमा यस भेगमा हिमग्रसित उपत्यकाहरू पाइन्छ। यस भागमा गल्छेडा गल्छी पाइन्छ। यहाँ डाँडाको टुप्पो र उपत्यकाको फेदीसम्मको 2000 मिटरको उचाइको फरकको भिन्नता हुन्छ। यसले गर्दा एउटै ढल्लोमा उपोषण, न्यानो र समशीतोष्ण एवं चिसो समशीतोष्ण बिरुवाहरू पाइन्छ। यस क्षेत्रको 50% भूभाग खेतीयोग्य छैन। 50%मा 34% भूभाग खेतीको लागि अपर्याप्त पातलो माटो छ। 16% भूभाग मात्र खेती धानको छ। यस्तो जमिन 2 लाख हेक्टर जमिनमा पनि 40% मात्र राम्रो खेती गर्न सकिन्छ। यो 16% जुन भूभाग छ त्यो 2 लाख हेक्टर जमिन रहेको छ। यो 2 लाख हेक्टरमा पनि 40% मात्र राम्रो खेती हुन्छ। हिमाली प्रदेशमा 21वटा जिल्ला रहेको छन्। विक्रम सम्वत 2078को जनगणना अनुसार हिमाली प्रदेशमा 6.08% भूभाग जनसङ्ख्या बसोबास गर्दछ। हिमाली प्रदेशलाई तीन भागमा वर्गीकरण गरिएको छ: सीमान्त हिमाल, भित्री हिमाल र मुख्य हिमाल। अब सीमान्त हिमाल। सीमान्त हिमाली क्षेत्र तिब्बतको समानान्तर किनारादेखि 130 किलोमिटरसम्म फैलिएको छ। सीमान्त हिमाल हिमाली प्रदेशको उत्तरमा रहेको छ, सबभन्दा तिब्बतको समानान्तर रहेको छ। सीमान्त हिमाली क्षेत्र ब्रह्मपुत्रको ढलानीको रूपमा रहेको छ। यस क्षेत्रमा भोट निकाल्ने भ्याङ्जाहरू निकै पर्दछ। भ्याङ्जा भनेको पहाडमाथिको बाटो, जस्तै केही प्रमुख भ्याङ्जाहरू भज्याङहरू जस्तै टिप्ताला भज्याङ ताप्लेजुङमा पर्छ, पोप्टी वा हरिया घाँटी भज्याङ सनरत वासियामा पर्छ, नाङपा भज्याङ सोलुखुम्बुमा पर्छ, पूर्वी छयाछु रसुवागढी गयाला भज्याङ गोर्खामा पर्छ, मुस्ताङ घाटी लुग्ला भज्याङ मनाङमा पर्छ, नामजाला मुगुमा पर्छ र यारी भज्याङ हुम्लामा पर्छ र टिङ्कर दार्चुलामा पर्छ। सीमान्त हिमाली नेपालको र हिमाली क्षेत्रको प्रदेशको उत्तरमा रहेको छ, सरहदको समानान्तरमा रहेको छ। अब भित्री हिमाल मुख्य हिमालयबाट उत्तर र सीमान्त हिमालबाट दक्षिणमा भनेको बीचमा रहेको यो क्षेत्रलाई भित्री हिमाल भनिन्छ। यो क्षेत्रमा निकै उपत्यकाहरू, हिमग्रसित उपत्यकाहरू पाइन्छ, जस्तै पुराङ, हुम्ला, मुगु, लाङ्गु, बुढी खोटाङ, केरुङ, न्यानम, रोङसार, खुम्बु, कर्मा आदि हिमवेष्टित उपत्यकाहरू छन्। यी उपत्यकाहरू 2400 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइन्छ। भित्री हिमाली क्षेत्रमा वृष्टि छायामा भनेको रेन स्याडोमा पर्ने जिल्ला हुम्ला, जुम्ला, मुगु, डोल्पा, मुस्ताङ, मनाङ आदि यो रहेको छ। यस क्षेत्रमा शुष्क जलवायु पाइन्छ। यस क्षेत्रमा शीतोष्ण कोणधारी वन पाइन्छ। त्यसै कारणले प्राय डाले घाँस यहाँ पाइँदैन। यस क्षेत्रमा हिउँदो छल्नका लागि प्राय बेसी झर्ने गरिन्छ र मौसमी बसाइसराई पनि धेरै हुन्छ। मुख्य हिमाली क्षेत्र। हिमालय अन्तर्गत 8000 मिटरभन्दा माथिका चुचुराहरू मुख्य हिमाली क्षेत्रमा पर्दछन्। मुख्य हिमाली क्षेत्र भित्री हिमाली क्षेत्रको दक्षिणमा रहेको छ र मध्यभूमि श्रेणीको उत्तरतर्फ रहेको छ। भनेको पहाडी प्रदेशको उत्तरमा र भित्री हिमाली प्रदेशको दक्षिणतर्फ मुख्य हिमाली प्रदेश पर्दछ। यस भेगमा 6000 मिटर माथिका चुचुराहरू 1301 भन्दा बढी छन् र विश्वका सर्वोच्च 10वटा शिखरमध्ये मुख्य हिमाली क्षेत्रमा 8वटा पाइन्छ। पहाडी प्रदेश। पहाडी प्रदेश यस प्रदेशका उत्तरमा हिमाली प्रदेश र दक्षिणमा तराई प्रदेश पर्दछ। यस प्रदेशमा अग्लो होचो पहाड, फर्किला साँघुरा उपत्यकाहरू, दुन, बेसी, टार यस्ता भूस्वरूप पाइन्छ। यस क्षेत्र समुद्र सतहदेखि 300 मिटरदेखि 3000 मिटरसम्मको उचाइको भूभाग रहेको छ। हिमाली प्रदेश सरी पहाडी प्रदेशको चौडाइ 75 किलोमिटरदेखि 125 किलोमिटरसम्म विस्तारित भएको छ। नेपालका सबैभन्दा धेरै भूभाग पहाडी प्रदेशले ओगटेकोले नेपालको पहाडी मुलुक पनि भनिन्छ। यहाँ निस, स्लेट, भेल, ग्रेनाइट जस्ता चट्टानहरू पाइन्छ। पहाडी प्रदेशमा 28वटा जिल्ला पर्दछन्। 2078को जनगणना अनुसार पहाडी प्रदेशमा 40.3% जनसङ्ख्या बसोबास गर्दछ। पहाडी प्रदेशलाई तीन भागमा विभाजन गरिएको छ: मध्यभूमि श्रेणी, महाभारत पर्वत श्रेणी र चुरे पर्वत श्रेणी। अब मध्यभूमि श्रेणी। मध्यभूमिको दक्षिणमा महाभारत पर्वत श्रेणी र उत्तरमा हिमाली प्रदेश पर्दछ। मध्यभूमिमा पाइने भूस्वरूप उपत्यका, टार, बेसी आदि पाइन्छ। मध्यभूमिमा पाइने केही प्रमुख उपत्यकाहरू काठमाडौँ उपत्यका, पोखरा उपत्यका, त्रिशुली, पाँचखाला, माडी जस्ता यहाँका प्रमुख उपत्यकाहरू छन्। मध्यभूमिमा पाइने केही प्रमुख टार तुमलिङ टार सङ्खुवासभामा, रुम्जा टार ओखलढुङ्गामा, बेलटार उदयपुरमा, मङ्गलटार काभ्रेपाल्चोक पलाञ्चोकमा, खुमलटार ललितपुरमा, बटार नुवाकोटमा, सल्यानटार धादिङमा, खैरनीटार तनहुँमा, चरहजारी टार रुकुममा, जरायो टार भोजपुरमा, खरानी टार नुवाकोटमा र पालुङटार गोर्खामा पर्दछ। टार भनेको पठार जस्तै हुन्छ। केही भाग त्यहाँको भूस्वरूपको त्यसको माथि उठेको भागलाई टार भनिन्छ। अब मध्यभूमि श्रेणी, मध्यभूमि श्रेणीको अर्को स्लाइड। मध्यभूमि श्रेणीले नेपालको 29.5% जमिन ओगटेको छ। मध्यभूमिको हावापानी वर्षभरि खेती कृषिको लागि उपयुक्त हुन्छ। मध्यभूमिमा 87% खेतीयोग्य भूमि पर्वतीय पाखामा रहेको छ। मध्यभूमि खेती गारा खेती प्रविधिको प्रयोग गरिन्छ। मध्यभूमिमा खेतीको लागि गारा खेतीको प्रविधिको प्रयोग गरिन्छ। मध्यभूमिमा विक्रम विनय, फ्लाइट्स, क्वार्जाइट्स, अभ्रक, सिट्स, ग्रेनाइट जस्ता चट्टानहरू पाइन्छ। मध्यभूमिमा फलफुल र जडीबुटी खेती उपयुक्त वातावरण हुन्छ। मध्यभूमिमा पाइने केही प्रमुख बस्तीहरू इलाम, धनकुटा, चैनपुर, भोजपुर, ओखलढुङ्गा, चडीकोट, बनेपा, काठमाडौँ, पोखरा, जुम्ला, सल्यान, सिलगढी आदि ठुला साना बस्तीहरू मध्यभूमिमा रहेको छ। बस्ती र उचाइ। मध्यभूमिमा 1000 मिटरको उचाइमा 16.37% बस्तीहरू पाइन्छ। 1001 मिटरदेखि 2000 मिटरको उचाइसम्म 49.9% बस्तीहरू पाइन्छ र 2000 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा 19.99% बस्तीहरू पाइन्छ। महाभारत पर्वत श्रेणी। महाभारत पर्वत श्रेणी समुद्र सतहदेखि 12,000 फिटको उचाइमा रहेको छ। यो भाग नेपालको महत्त्वपूर्ण भाग हो। महाभारत पर्वत श्रेणी shale, sandstone, limestone, marble, slate जस्ता चट्टानहरूबाट बनेको हो। महाभारत पर्वत श्रेणीका हावापानीहरू रमणीय भएकाले यसलाई नेपालको हिल स्टेसन पनि भनिन्छ। महाभारत श्रेणीलाई नेपालको ठुला ठुला नदीले चार भागमा छेडा बनाएको छ र भनेको काटेको छ। कर्णालीले चिसापानीमा काटेको छ, कालीगण्डकीले देवघाटमा, त्रिशुलीले गुजरीमा र कोशीले चतरामा काटेको छ। महाभारत पर्वत श्रेणीमा पाइने भूस्वरूप मध्ये डाँडा खोची प्रमुख छन्। सैलियुङ, ट्याम्के, ज्याथक, फुलचोकी, शिवपुरी, छिमेकी, दामन, स्वर्गद्वारी यहाँका प्रमुख डाँडाहरू छन्। अब चुरे पर्वत श्रेणी। तराईको उत्तरमा र महाभारत श्रेणीको दक्षिणमा अवस्थित चुरे पर्वत श्रेणी हो। चुरे पर्वत श्रेणी समुद्र सतहदेखि 610 मिटरदेखि 1872 मिटरको उचाइमा रहेको छ। चुरे पर्वत श्रेणीलाई चुडिया वा शिवालिका नामले चिनिन्छ। चुरे पर्वतलाई पहाडी हिमाल पनि भनिन्छ। यो हिमाल पर्वतभन्दा निकै पछि आएकोले यो नवीनतम पर्वतले चिनिन्छ। यो हिमालय पर्वतभन्दा निकै पछि यो आएको हो। चुरे पर्वतमाला श्रेणी पश्चिममा अग्लो र पूर्वमा होचो हुँदै गएको छ र चुरे पर्वत श्रेणी महाकालीदेखि कोशीसम्म छुट्टै श्रेणी बनाएको आएको छ। चुरे पर्वत श्रेणी माइनामैनी चुलाचुलीमा थुन्किएको छ। चुरे पर्वत श्रेणी दुन अवनत प्रकृतिको भएकाले क्षेत्र दाङ, देउखुरी, राप्ती, चितवन आदि उपत्यकाहरू हुन्। चुरे पर्वत श्रेणीमा उपोष्ण जलवायु पाइन्छ। चुरे पर्वत श्रेणीले नेपालको 12.7% भूभाग ओगटेको छ। यहाँको माटो वर्षामा पानी थाम्न सक्ने खालको छैन। वातावरणीय दृष्टिकोणले चुरे पर्वत श्रेणी अत्यन्तै संवेदनशीलमा मानिएको छ र यो श्रृङ्खला कमजोर तथा अस्थिर छ। चुरे पर्वत श्रेणीको 93% भूभाग ठाडो र अप्ठ्यारो भएकाले खेतीको लागि उपयुक्त छैन। यसमा खेती हुन सक्ने जमिन 24% मात्रै छ। यो क्षेत्रमा बालुवा, कङ्कड, ढुङ्गा, खुकुला जस्ता पदार्थले बनेको छ। र काठमाडौँ उपत्यका। काठमाडौँ उपत्यका पहाडी प्रदेशमा एउटा छुट्टै आफ्नो वेशभूषा बनाएको छ। त्यो प्रशासनिक दृष्टिकोणले हो, राजनीतिक दृष्टिकोणले हो या सांस्कृतिक दृष्टिकोणले हो र आर्थिक दृष्टिकोणले हो, कुनै दृष्टिकोणमा काठमाडौँ उपत्यकालाई एउटा छुट्टै पहिचान मिलेको छ। काठमाडौँ उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुर गरी 3 जिल्ला मिलेर काठमाडौँ उपत्यका समावेश गरिएको छ। काठमाडौँ उपत्यका भौगोलिक, सामाजिक, सांस्कृतिक तथा पारिस्थितिक दृष्टिकोणले छुट्टै पहिचान बनाएको छ। काठमाडौँ उपत्यका समुद्री सतहदेखि 1337 मिटरको उचाइमा रहेको छ। 2078को जनगणना अनुसार काठमाडौँ उपत्यकामा कुल जनसङ्ख्या 10.3% जनसङ्ख्या बसोबास गर्छ। अब तराई प्रदेश। पहाडी भागदेखि दक्षिणतर्फ र भारतका सिमाना पूर्व पश्चिममा फैलिएका, पूर्व पश्चिममा समानान्तर फैलिएका समतल भूभागलाई तराई प्रदेश भनिन्छ। यसलाई मधेस प्रदेश पनि भनिन्छ र यो नेपालको अन्न भण्डार पनि भनिन्छ यसलाई। यस प्रदेशको चौडाइ 25 किलोमिटरदेखि 30 किलोमिटरसम्म रहेको छ। तराईमा उष्ण हावापानी पाइन्छ। तराई क्षेत्र 60देखि 600 मिटर समुद्र सतहको उचाइबाट रहेको छ। तराई अन्तर्गत 18 जिल्ला पर्छ। तराईको जनसङ्ख्या 2078को जनगणना अनुसार 93.6% रहेको छ। तराईलाई 3 भागमा बाँडिएको छ। भित्री मधेस, भावर क्षेत्र, भावर प्रदेश र खास तराई। भावर तराई र खास तराई गरी 3 भागमा वर्गीकरण गरिएको छ। अब भित्री मधेस चुरे र महाभारत पर्वत श्रेणीका बीचमा रहेका क्षेत्रलाई भित्री मधेस भनिन्छ। यो भित्री मधेस समुद्र सतहदेखि 610 मिटरको उचाइमा फैलिएका छ। यो क्षेत्र चारैतिर पहाड पर्वतले घेरिएका फैलिएका विशाल फाँटलाई भित्री मधेस वा दुन क्षेत्र, भित्री मधेसलाई दुन क्षेत्र पनि भनिन्छ। भित्री मधेसको लम्बाइ 32 किलोमिटरदेखि 64 किलोमिटरसम्म र चौडाइ 16 किलोमिटरसम्म रहेको छ। यो मुलुकको कुल क्षेत्रफलको 8.5% भूभाग ओगटेको छ। भित्री मधेसलाई पनि 4 भागमा विभाजन गर्न सकिन्छ। पूर्वी भित्री मधेस जसमा उदयपुर र सिन्धुली पर्छ। मध्य भित्री मधेस मकवानपुर, चितवन, नवलपरासी पूर्व, पश्चिमी भित्री मधेस दाङ र देउखुरी र मध्य पश्चिम भित्री मधेस जसमा सुर्खेत उपत्यका पर्दछ। भावर क्षेत्र खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा भावर क्षेत्र रहेको छ। भावर क्षेत्र समुद्र सतहदेखि 380 मिटरको उचाइमा फैलिएका छ। भावर क्षेत्रको 8देखि 10 माइलसम्मको चौडाइ रहेको छ। भावर प्रदेशको मुलुकको 4.5% भूभाग ओगटेको छ। अब खास तराई देशको दक्षिणी भागमा दक्षिणतर्फ होचिँदै गएका भूभागलाई खास तराई भनिन्छ। खास तराई मिहिन पाङ्गो माटोले बनेको छ, त्यसैले यो क्षेत्र उर्वर रहेको छ। खास तराईलाई 3 भागमा विभाजन गर्न सकिन्छ, पूर्व, मध्य र पश्चिम। झापा, मोरङ, सुनसरी, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्सा, नवलपरासी पश्चिमी, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर आदि जिल्लाहरू खास तराईमा पर्दछ। नेपालको नदीको आधारमा विभाजन। नेपालको नदीको आधारमा 3 प्रकारमा वर्गीकरण गरिएको छ। एउटा कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश। कोशी प्रदेश पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमाल गोसाई स्थान बीचको भागलाई कोशी प्रदेश प्रणाली भनिन्छ। यो नदी हिमालयभन्दा पनि पूर्वगामी भनेको एसियन्ट हो। कोशी नदी तामोर, अरुण, लिखु, दुधकोशी, तामकोशी, तामाकोशी, सुनकोशी, इन्द्रावती मिलेर सप्तकोशी नदी बनेको छ। यो नदीको लम्बाइ 720 किलोमिटर छ र यसमा नेपालमा 200 किलोमिटर भाग पर्दछ। सप्तकोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो। यस नदीको जल प्रवाह क्षमता 1500 क्युबिक मिटर पर सेकेन्ड रहेको छ र यस नदीबाट 22,000 मेगावाट जलविद्युत निकाल्न सकिन्छ। कोशी नदीको जल प्रवाह क्षेत्र 60,000 वर्ग किलोमिटर रहेको छ र सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो र सबैभन्दा सानो सहायक नदी लिखु हो। गण्डकी प्रदेश पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको क्षेत्रलाई गण्डकी क्षेत्र भनिन्छ। गण्डकी नदीको सात प्रमुख सहायक नदी त्रिशुली, बुढी गण्डकी, दैरादी, मादी, मर्स्याङदी, सेती, कालीगण्डकी हो। यो नदीको नाम गाण्डव ऋषिको नामबाट नामकरण गरिएको मानिन्छ। यो नदी चितवन जिल्लामा आएपछि देवघाटभन्दा तल नारायणी नदीको नामले चिनिन्छ। यो नदीको लम्बाइ 338 किलोमिटर रहेको छ र यो नदीको जलविद्युत क्षमता 21,000 मेगावाट रहेको छ। यसको सहायक नदी सबैभन्दा ठुलो नदी कालीगण्डकी र सबैभन्दा सानो दैरादी हो। नेपालको सबैभन्दा गहिरो नदीलाई कालीगण्डकी नदीलाई, सप्तगण्डकी नदीलाई नेपालको सबैभन्दा गहिरो नदी भनिन्छ। यो नदीको क्षमता 1713 क्युबिक मिटर प्रति सेकेन्ड जल पानी प्रवाह गर्न हो। अब कर्णाली प्रदेश पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास हिमाल बीचको भूभागलाई कर्णाली प्रदेश भनिन्छ। कर्णाली नदीका सात प्रमुख सहायक नदी हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिल्ला, बुढी गङ्गा, सेती नदी हुन्। यो नेपालको सबैभन्दा लामो नदी हो। यो नदी भारतमा पुगेपछि घाघरा र सरयू नामले चिनिन्छ। यो नदी करिब 42,000 वर्ग किलोमिटरमा क्षेत्रफलमा जल प्रवाह गर्छ। नेपालभित्र 507 किलोमिटर लामो यो रहेको छ। यस नदीको जलविद्युत क्षमता 32,000 मेगावाट रहेको छ र यस नदीको औसत जल प्रवाह क्षमता 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। नेपालको हावापानीको आधारमा विभाजन। नेपालको हावापानीको आधारमा पाँच प्रकारमा वर्गीकरण गरिएको छ। उपोष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी र ध्रुवीय वा हिमाली हावापानी। उपोष्ण मनसुनी हावापानी। उपोष्ण हावापानी 1200 मिटरको उचाइसम्म पाइन्छ। अर्ध उपोष्ण र उपोष्ण तराई, भावर, दुन र क्षेत्रमा पाइन्छ। यो हावापानी तराई, भावर, दुन, चुरे क्षेत्रमा पाइन्छ। उपोष्ण हावापानी भएकोले यस क्षेत्रमा तापक्रम ग्रीष्ममा 38 डिग्रीदेखि 42 डिग्रीसम्म र शीतकालमा 15 डिग्रीदेखि 5 डिग्रीसम्म हुन्छ। वर्षा ऋतुमा बङ्गालको खाडीबाट आउने मनसुनी हावाले वर्षा गराउने गर्दछ। वर्षा सामान्यतः पूर्वबाट पश्चिममा घट्दै जाने र उत्तरबाट दक्षिणमा बढ्दै जाने भएकाले पूर्व तराईभन्दा पश्चिमी तराईमा बढी गर्मी हुन्छ। विशेष गरी भैरहवा, नेपालगञ्ज तथा कैलालीमा अधिक गर्मी हुन्छ। यसैगरी भित्री मधेसको दाङ, सुर्खेत आदिमा पनि बढी गर्मी हुन्छ। न्यानो समशीतोष्ण हावापानी। महाभारत पर्वत श्रृङ्खलामा यो हावापानी पाइन्छ। यो हावापानी 1200 मिटरदेखि 2100 मिटरको उचाइमा पाइन्छ। यस्तो हावापानीमा तापक्रम ग्रीष्ममा 24 डिग्रीदेखि 21 डिग्रीसम्म र न्यानो हुन्छ र शिशिरमा 0 डिग्री पुग्न जान्छ। नेपालमा पानी पर्ने मनसुनी हावा दक्षिण भागबाट बग्ने हुँदा दक्षिणको भिरालो ठाउँमा 250 सेन्टिमिटर वर्षा भएमा भने उत्तरतर्फ 100 सेन्टिमिटर वर्षा हुन्छ। ठन्डा समशीतोष्ण हावापानी। यस्तो हावापानीमा भारत पर्वत श्रृङ्खलाको 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइन्छ। ग्रीष्मयाममा यहाँको तापक्रम 15 डिग्रीदेखि 20 डिग्रीसम्म पुग्छ भने हिउँदोमा 0 डिग्री पुग्न जान्छ। यस क्षेत्रमा 10 सेन्टिमिटर पानी वर्षा पर्छ भने हिउँदोमा हिउँ बर्सिन्छ। यस्तो हावापानी स्वास्थ्यको लागि उपयुक्त हुन्छ। लेकाली हावापानी। यस्तो हावापानी समुद्र सतहदेखि 3350देखि 5000 मिटरसम्मको उचाइमा पाइन्छ। यस्तो मौसममा तापक्रम ग्रीष्ममा चैत वैशाख जेठमा 10 डिग्री पुग्छ भने अरू 9 महिना 0 डिग्री तापक्रम पुग्छ। यहाँ वर्षा 30 मिलिमिटरसम्म हुन्छ। यहाँका ठुला हिमाली फाटाहरू पशु चरन गराइने हुँदा यो पशुपालन र पर्यटकीय गतिविधि सञ्चालनको लागि उपयुक्त छ। ध्रुवीय वा हिमाली हावापानी। हिमाली क्षेत्रको अत्यन्तै चिसो र शुष्क हावापानीलाई हिमाली वा ध्रुवीय वा टुन्ड्रा हावापानी भनिन्छ। यस्तो हावापानी 5000 मिटरभन्दा माथिमा पाइन्छ। यहाँको हावापानीलाई हिमाली मरुभूमि पनि भनिन्छ। धन्यवाद साथीहरू, आजको लागि यतिकै नै।